सोध्यो भने यतैबाट सोध्ने, अरू डेप्थमा जाँदैन। यति जाने भने त तपाईँहरूलाई धेरै हो, जति पढे पनि याद हुन्न नि, बिर्सिहालिन्छ। तर अब चाहिँ बिर्सिनुहुन्न, अब चाहिँ सधैँ याद हुन्छ भन्ने मान्छु म है पढिसकेपछि। ल लिम्बू, लिम्बू भन्ने बित्तिकै लामा लामो मान्छे याद हुन्छ? लिम्बू, लम्बु के लम्बु, लम्बु मान्छे, लम्बु मान्छे, लम्बु मान्छेले पुरोहित भनेको ढोक्नु सक्नु भन्ने यताउता ठुलो मान्छे भन्ने बुझ्नुहोस् न। लम्बु मान्छेले चाहिँ कसलाई ढोक्छ भन्नुहोस् त? आफ्नो सानो बालाई ढोक्छ कि ढोक्दैन? लम्बु मान्छेले आफ्नो सानो बालाई ढोक्छ। लम्बु मान्छेले आफ्नो सानो बालाई त ढोक्छ नि त, ढोक्नु पर्यो। कहाँ ढोक्नु पर्यो? फेदमा ढोक्नु पर्यो के, फेदमा गएर तल, फेद भनेकै खुट्टा त हो। लम्बु मान्छेले साना बालाई फेदमै गएर ढोक्नु पर्यो। लम्बु मान्छेले साना बालाई फेदमै गएर ढोक्छ। साना बा भन्ने बित्तिकै फेदाङ बा आइहाल्छ होइन, साना बा भनेको साम्बा आइहाल्छ, साना बा भन्ने बित्तिकै साम्बा आइहाल्यो। अनि फेदमै गएर ढोक्छ भने फेदाङ बा। यति वर्ड आउने बित्तिकै एन्सर टिक लगाइहाल्नुहुन्छ कि तपाईँहरूले। यो वर्ड यो म धेरै नझुकिनु होला। अब साम्बा साना बा भन्ने बित्तिकै यहाँ अप्सन हेर्नुहुन्छ, साम्बा देख्नुहुन्छ, यही त हो भन्ने हुन्छ, थाहा पाइहाल्नुहुन्छ। अनि हेर्नुहोस् थारू, थारूको भर्रा अथवा गुरुबा भन्छ, थारूको अथवा भर्रा अथवा गुरुबा। यसलाई कसरी याद गर्नुहोस् भने थारू, थारू भनेको थारो भैँसी भन्ने थाहा हुन्छ? थारो भनेको भैँसी भन्ने बुझ्नु न, थारो भनेको थारो भैँसी भन्छौँ नि हामी, थारो भनेको भैँसी, भैँसी राँगा भन्ने थाहा हुन्छ नि त। थारो भनेको भैँसी राँगा यताउता है, थारो फेरि राँगा थारो हुन्न, फेरि भैँसी मात्रै हो होइन। थारो भैँसी राँगा बुझ्नुहोस्। थारो भैँसी राँगा हुन्छ भनेपछि भैँसी भन्ने बित्तिकै त्यो प्रचण्डले एकचोटि उहाँ कहाँ गएर मुर्रा भैँसी के गर्यो भन्ने थियो नि, मुर्रा मुर्रा प्रचण्डलाई मुर्रा मुर्रा भनिरहेको थियो नि, याद छ? प्रचण्डलाई के राँगो के पठाइ ल्याउने भनेर मुर्रा राँगो ल्याउने के होइन, राँगो होइन मुर्रा हो मुर्रा हो भन्न आइरहन्थ्यो नि। थारो भन्ने त्यो थारो भैँसी, अनि थारो भैँसी भन्ने त्यो प्रचण्डलाई याद गर्नु होला, मुर्रा भैँसी ल्याउँथ्यो भनेको थियो कि प्रचण्डले, मुर्रा भैँसी अरू होइन है, मुर्रा मुर्रा भनेको थियो कि प्रचण्डले। मुर्राबाट भर्रा याद हुन्छ, मुर्रा भर्रा मुर्रा भरुवा। अनि त्यसपछि त्यो भरुवा मुर्रालाई चाहिँ गुरुबाले चढाउँथ्यो भन्ने बुझ्नु न। थारूको चाहिँ गुरुबा, तपाईँको त्यो भैँसीलाई चाहिँ गुरुबाले चाहिँ चढाउन लग्नुहुन्थ्यो जङ्गल भन्ने बुझ्नुहोस्। गुरुबा भर्रा भन्ने थाहा हुनु पऱ्यो मेन, यही भर्रा गुरुबा यही सोधिरहेको हुन्छ, यो खासै हुँदैन। भइयो भने गुरुबाले त्यो भैँसीलाई चढाउन लग्नुहुन्थ्यो भन्ने बुझ्नु न थारो भैँसीलाई। चेपाङ, चेपाङ, चेपाङ भनेको चिम्पान्जी, चेपाङ भनेको चिम्पान्जी, चिम्पान्जी र त्यो भद्रगोलको पाँडेकोले, भद्रगोल त हेर्नुभयो होला नि सबैले, चिम्पान्जी र त्यो भद्रगोलको पाँडेको व्यवहार के फरक छ त? सेम छ कि नै? चिम्पान्जी चेपे चिम्पान्जी, चिम्पान्जी भनेको भद्रगोलको पाँडे भन्ने सम्झिनुहोस्। पाँडे पाँडे भद्रगोलको पाँडे भन्ने सबैलाई थाहा छ नि, बालेनको साथी सकिएको नि सबले हेर्नु भएको छ। बाँदरको जस्तै त्यो चिम्पान्जीको जस्तै तपाईँको लक्षण हुन्छ नि, त्यो चोर्ने सोर्ने गरे हुन्छ नि, किरदार चाहिँ त्यो हो भन्न खोजेँ है, फेरि एक्चुअलमा त्यो होइन है। याद गर्ने तरिका। राई हेर्नु त, राई, राई भन्ने बित्तिकै कराई, राई भन्ने बित्तिकै कराई, कराईलाई केले समात्नु भन्नुहुन्छ भन्नु त? नङले समात्नुहुन्छ कि नै? कराईलाई केले समात्नुहुन्छ? नङले समात्नुहुन्छ। नङले होइन औँलाले समात्छु भन्नु होला, औँला नङ कसरी हुन्छ दिमागमा घुसाउनलाई मात्रै। कराईलाई नङले समात्छौँ। नङ भन्ने बित्तिकै नोङपा, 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 नोङपा आउँछ है, नोङपा है, नोङपा है। तामाङ, तामाङलाई लामा बोपो, तामाङ भन्ने बित्तिकै तामा भन्ने याद हुन्छ कि नै? तामाङ भन्ने बित्तिकै तामा, तामा भनेको हामीले तरकारी खान्छौँ नि त्यो बाँसबाट बनेको त्यो कौलो भाग के, अलिकति सानो नरम भाग तामा, तामाको त्यो त्यतिकै खानुहुन्छ त? त्यसको बोक्रा फाल्नुहुन्छ किन पहिला भन्नुहोस् त? बोक्रा फाल्नुहुन्छ, बोपो याद हुन्छ। तामाको बोक्रा फाल्नुहुन्छ, अनि त्यो तामा के छोटो हुन्छ त? लामो लामो हुन्छ हेर्नुहोस् त, सानो हुन्छ र कति लामो हुन्छ भन्नुहोस् त तामा। त्यही तामाबाट बाँस बन्ने त हो। तामा लामो हुन्छ अनि त्यसको बोक्रा फालेर खान्छौँ बोपो। अनि गुरुङको धाब्रे, गुरुङ भन्ने त्यो गोरु भन्ने याद गर्नुहोस्, गुरुङ भन्ने त्यो गोरु, अनि धाब्रे नाम गरेको मेरो एउटा गोरु छ भन्ने याद गर्नुहोस् न। अब आफ्नो गोरु छ भने चाहिँ घरमा ओए धाब्रे धाब्रे भन्नु होला, गोरुलाई धाब्रे धाब्रे भन्नु होला। फेरि गुरुङले हाम्रो पुरोहितलाई चाहिँ धाब्रे भन्छस् गोरुलाई भन्नु होला, फेरि नभन्नु होला त्यस्तो। फेरि तपाईँ अब आफ्नो घरको गोरुलाई धाब्रे धाब्रे नाम भन्दै गर्नुहोस्, दुई चार दिन ए धाब्रे धाब्रे भन्नुहोस् त, याद हुन्छ तपाईँहरूलाई। गोरु भनेको गोरु, धाब्रे नाम गरेको गोरु छ। फेरि गुरुङले पिर नमान्नुहोस् है, फेरि गुरुङले पिर नमान्नुहोस् है, तपाईँलाई ट्रिक मात्रै हो, पहिले भनिरहेको छु मैले। पहिले फेरि हाम्रो पुरोहितलाई यस्तो भनिदिने भन्नु होला फेरि। अनि हेर्नुहोस् त नेवार, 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 नेवार। अब कोही न कोही तपाईँको साथी नेवार त साथी हुन्छ हुन्छ के, म छेत्री छु, मेरो साथी नेवार चाहिँ छ क्या एउटा। तपाईँहरूको साथीमा नेवार छ भने चाहिँ मेन्सन गर्नुहोस्, नेवार साथी छ।
त्यो नेवारको साथीको, नेवार त साथी भइहाल्यो, उसको बुढीलाई के भन्नुहुन्छ तपाईँ? के भन्नुहुन्छ? फेरि अरू साइनो लाउनु होला, भाउजू भन्नुहुन्छ कि नै? त्यही भाउजू आयो, भाउजू भाजु, देउ भाजु गु भाजु, भाउजू भन्ने बित्तिकै थाहा पाइहाल्छ है। नेवारको साथी, नेवार साथी छ, साथीको बुढीलाई म भाउजू भन्छु, भाउजू। सुनुवार, सुनुवार हेर्नुहोस् त, सुनुवार सुन बनाउने मान्छे, सुनुवार भन्ने बित्तिकै सुन बनाउने मान्छे। सुन बनाउने मान्छेले के त्यसै सुन बनाइदिन्छ? पैसा दिनुपर्छ कि नै? त्यो पैसा भनेको के हो? हाम्रो नासो होइन, हामीले अहिलेसम्म जम्मा गरेको नासो सम्पत्ति होइन। सुन बनाउने मान्छेलाई सुनुवार भनेको सुन बनाउने मान्छे, सुन बनाउने मान्छेलाई सुन बनाए बापत हामी चाहिँ नासो दिन्छौँ, पैसा दिन्छौँ, ज्याला दिन्छौँ। त्यो ज्याला भनेको नासो। झुक्काउँछ है सुनुवार र जिरेल सुरेलको। अनि अर्को हेर्नु, जिरेल र सुरेल, जिरेल र सुरेलमा रेल रेल आएको छ किन भन्नुहोस् त? जिरेल र सुरेलमा रेल रेल आएको छ किन भन्नुहोस् त? अब त्यो रेल चाहिँ यस्तो ठाउँमा गुडिरहेछ अरे, त्यहाँ पुरै धुलो उडाइरहेछ कि रेलले। रेलले धुलो उडाउँछ कि उडाउन्न भन्नुहोस् त? रेलले धुलोभन्दा पनि साउन्ड बनाउँछ, कान बुझ्छौँ भन्नुहुन्छ, त्यो कान चाहिँ छोडिदिनुहोस्। रेल आउने बित्तिकै हामी नाक बुझ्छौँ भन्ने बुझ्नु न, धुलो उडाएको छ नाक बुझ्छौँ, त्यही भएर नाक्सो, जिरेल सुरेल नाक्सो, बुझ्नुभयो? रेल आयो, रेलले के कान बुझ्छौँ, कान त बुझ्छौँ तर नाक पनि बुझ्छौँ क्या, धुलो पनि उडाउँछ कतै कतै, त्यही भएर नाक्सो। छन्त्याल, छन्त्याल भनेको स्याल भन्ने होइन, छन्त्याल स्याल, छन्त्याल स्याल, स्यालदेखि डराउँछ क्या भान्जा, स्यालदेखि मेरो भान्जा चाहिँ डराउँछ क्या, तपाईँको भान्जा डराउँदैन स्यालदेखि? को हुन्छ नडराउने स्यालदेखि? हुन त अहिले त डर लागिहाल्छ नि। छन्त्याल भनेको स्याल, स्यालदेखि को डराउँछ? भान्जा डराउँछ। नेवारी भाउजू, ठिक छ, नेवारी भाउजू भन्दा नि हुन्छ। ल मेचे हेर्नुहोस् त, मेचे, मेचे भनेको म्याच भन्ने आउँदैन। अहिले चाहिँ वर्ल्ड कप म्याच चलिरहेको छ, अब फेरि वर्ल्ड कप भन्ने बित्तिकै फेरि यहाँ वर्ल्ड कपको कमेन्ट लेख्न सुरु गर्नुहुन्छ फेरि। मेचे भन्ने बित्तिकै वर्ल्ड कप भन्ने बुझ्नुहोस्, म्याच भन्ने बुझ्छ। म्याच के सधैँ राति मात्रै खेल्छ र? अरू देशमा त राति खेल्ला, नेपालमा नि अहिले क्रिकेट चाहिँ राति खेलिरहेको छ भन्ने छ, जेनरली दिउँसो खेल्छ क्या म्याच चाहिँ, गेम चाहिँ दिउँसो हुन्छ नेपालमा। देउसी, दिउँसो देउसी, दिउँसो देउसी, देउस देउस देउसी, याद भयो। शेर्पा हेर्नुहोस् त, शेर्पा र लामा उस्तै उस्तै मान्नु न तपाईँहरूले, शेर्पा लामा उस्तै भन्ने वर्ड आइहाल्छ कि, शेर्पा भन्ने बित्तिकै लामा हो भन्ने थाहा पाइहाल्नुहुन्छ है। मलाई त उस्तै लाग्छ है, शेर्पा र लामा भन्ने उस्तै लाग्छ, त्यही भएर म लामामा टिक लगाइहाल्छु शेर्पा भन्ने बित्तिकै, त्यही भएर चाहिँ लामा आयो है, त्यही भएर ट्रिक बनाएन मैले। मगर हेर्नुहोस् त, मगर, मगर मेरो गाउँको मेरो घरको साइडमा एउटा मगरहरू बस्छन् क्या, मेरो घरका छिमेकी भनेको मगर छन्, मगरले एउटा भैँसी पालेका छन्, त्यो भैँसीलाई सधैँ भुस हाले हाले गर्छन् क्या उनीहरूले। मेरो साइडमा एउटा मगर्नी छ, मगर छन्, त्यो मगर्नीले भैँसी पालेका छन्, त्यो भैँसीलाई सधैँ भुस हाले हाले गर्छन्। भुस भन्ने थाहा छ नि तपाईँहरूलाई? कोही छ भुस भन्ने थाहा नपाउने? भुस भनेको तपाईँ के त्यो धुलो के तपाईँको त्यो गहुँको त्यो डाँठबाट बनेको धुलो होइन, अरू के केबाट बनाउँछ भुस, त्यसलाई पनि भुस भन्छ होइन, दानालाई पनि भुसै भन्छ, भुस हाले हाले गर्छ मगरले, भुसाल। किसान भनेको बैङ्गा, किसान भनेको बेङ्गा, बैङ्गा होइन। किसान भन्ने जाति भनेको किसानी पेसा के राम्रो राम्रै हो होइन, ट्रिक बनाउनलाई किसानी पेसा अलिक दुःख हुन्छ किन भन्नुहोस् त? किसानी पेसामा, किसानी पेसामा अलिक दुःख हुन्छ। किसानी गरेदेखि त म त बक्क परेको छु भन्ने, अन्न पनि फल्दैन, बक्क परेको छु, टाउको समातेको छु, किन यो किसानी पेसामा लागेँ, समयमा लोकसेवामा नाम किन निकाल्न सकेन मैले, अहिले लास्टमा लाग्नु पऱ्यो किसानी पेसामा, हलो जोत्नु परेको छ, म त दुःखले बक्क परेको छु भन्नुहुन्छ कि किसानहरूले। त्यही बक्कबाट बेङ्गा, बक्क बेङ्गा, बङ्ग परेको छु, बङ्ग परेको छु, बक्क परेको छु, बङ्ग परेको छु, के के भन्ने यस्ता वर्ड आउँछ नि, बेगान। ल यति गरेपछि तपाईँको यो पनि याद भयो, याद भयो।